सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोपबहादुर रायमाझीले आपराधिक गतिविधिमा संलग्न जोकोहीलाई पनि सरकारले कारवाही गर्ने बताउनु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता रायमाझीले विगतका सरकारले ल्याउन नसकेको आपराधिक घटनालाई वर्तमान सरकारले बाहिर ल्याएर कारवाही प्रक्रियालाई अघि बढाउने आँट गरिरहेको पनि स्पष्ट पार्नुभयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले विगतमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले कुनै पनि प्रकारको बचाउ नगर्ने दृढता पनि व्यक्त गर्नुभयो। नेता रायमाझीले गाउँ गाउँमा विकास निर्माणको कामको लहर सुरु भएको पनि बताउनुभयो।
कसैलाई पनि राज्यले सरकारले छोड्दैन है। घटनाहरू जनतामा चेतनाहरू अब एक्सपोज हुन्छन्, कोही बच्नेवाला छैन भनिसकेपछि अब सिस्टममा जान्छ, अपराधका घटनाहरू कम हुँदै जान्छ। त्यसकारणले यो बर्बाद होइन, यो ठिक भयो। हिजोको सरकारले यी घटनाहरूलाई बाहिर ल्याउन सकिरहेका थिएन। एकजना विद्वानले त्यस्तै जनताले नबुझेर बर्बाद भयो भन्दा ठिक भयो भन्नुभयो, मैले ठिक भयो भन्छु। एउटा राष्ट्रिय राजनीतिमा देखा परेको परिघटना यो हो।
नेता रायमाझीले अब सरकारले जनताको अपेक्षा अनुसार काम गर्ने दावी पनि गर्नुभयो।